खुसी हुने मान्छेलाई त मासु पाइन्न आज। यो हिजो टिपेको साग भएर अर्कै भएको के छोडिदिएपछि पो त्यो फुती फुती गरेर राम्रोसँग परान जान्थ्यो के। म्याउ नगरे उता जा।
मेरो मुख राम्रो छैन, जसले पनि मलाई यही भन्छ अरे।
तिम्रो लागि म छु।
हेलो नमस्ते साथीहरू, welcome back to my new video. I hope कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै ठिक छु। र साथीहरू मेरो च्यानलमा तपाईँहरूलाई स्वागत छ। नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र पुरानो साथीहरू हुनुहुन्छ भने मेरो भिडियोलाई सेयर गरिदिनुहोस्। आशा गर्छु तपाईँहरूको माया मैले पाउनेछु। र साथीहरू आजको दिन मेरो भिडियो स्टार्ट भएको छ मान्छे कोठादेखि र साँझ भइसकेको छ। साँझको खाना बनाउने बेला भइसकेको छ र साँझको खाना बनाउँदैछु म चाहिँ। त्यसैले म भिडियो स्टार्ट गरेको छु। बाहिर एकदमै पानी परिराखेको छ, चिसो मौसम गरिराखेको छ, पानी दिनभरि पानी परिराखेको छ, अझै पनि पानी परिराखेको छ। अनि आज चाहिँ हामी लोकल कुखुरा खाने प्लान गरिराखेका छौँ। अनि कुखुरा चाहिँ अहिले बुवाले काट्नुहुन्छ, म चाहिँ अहिले मैले भात चाहिँ ग्यासमा पकाइसकेको छु। अनि मम्मी चाहिँ ढिँडो खाने गर्नुभएको छ कोदोको। आज हाम्रो घरमा कोदोको ढिँडो पाक्छ, त्यस पछाडि भात, अनि त्यस पछाडि लोकल कुखुरा पाक्दैछ। अनि म चाहिँ अब आगो बाल्छु, यहाँ पानीहरू तताउँदै गर्छु र भात भरे मैले ग्यासमा पकाइसकेको छु। र साथीहरू आजको खाना पकाउने बेला के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउनेछु। Let's see. सर्किनै टाइम लाग्छ अनि यति ठुलो त। बाहिर पानी परेको परेछ अनि भित्र यहाँ हातैले दाउरा गराउने निस्किन्छ। यो आँसी लाग्दैन क्या, नलाग्ने आँसी, यो फ्रीको आँसी
ए नलाग्ने हेर्नु त्यो त भात हेर।
यहाँ छ त खुर्पा के। मम्मी अहिले त्यहाँ उत्रिन्छ कि भुइँ, एकछिन त नआयो हुन्थ्यो कि यो पानी। म अघि पसल गएको बेला जुस ल्याएको थिएँ एउटा, आधा मैले खाएँ आधा नानीलाई दिन्छु।
हान्ने बरु मिस कल हानु।
किन अन्धकारमा बस्ने, टिकटक हेरेको हेरे हेरेको हेरेको गर्ने, बत्ती पनि नबालेर। नानी फेरि बिरामी भएर सुतेको सुतेछ।
दादा।
आधा मैले खाएँ आधा तिमीलाई। काम बनेको थियो अनि काम बन्यो अनि खाएँ। ए मासु खाने आज भनेको थिएँ, खुसी भयो। खुसी हुने मान्छेलाई त मासु पाइन्न आज।
हामी दुईजनालाई मात्र अलिकति
म चाहिँ बाख्रा सार्नु पर्यो। यहाँ चिप्ल्यो भने त गयो भने जाने हुन्छ। म चाहिँ साग बनाइहाल्छु, साग पनि पकाउने हो। यो हिजो टिपेको साग भएर अर्कै भएको के। पानी परिरहेछ तर यहाँ काटाइ हुन लाग्छ अब। ए छोडिदिएपछि पो त्यो फुती फुती गरेर राम्रोसँग परान जान्थ्यो के। फोन थाप्दैन त। कुखुरा कटिङ भयो।
खुर्सानी टिप्ले जहाँबाट पनि ल्याउनु पर्यो अब।
कहाँ छ मम्मी? त्यहाँको खुर्सानी पनि सबै झरिसकेछ, यति छ
हेलो।
यहाँ सबै भिज्यो त्यहाँ जाने बेला।
यही मोबाइलले सुतारिरहेको छ, यही मोबाइलले बिगारिरहेको छ, कसैको लग्नी गराइदिएको छ, कसैको लग्नी गराइदिएको छ, के गराइदिएको छ अरे।
परमेश्वर देउता के जाति देउता मोबाइल देउता त्यो मान्छेले कस्तो फलाइकन पूजा गरेर आउँछ मोबाइललाई।
अनि एक दिन मैले पनि देखेको थिएँ एउटा टिकटकमा,
आइदियो क्या ऊ त्यहाँ पनि त्यो बच्चा
त्यो मान्छे यहाँ बस्छ,
पोलिने खाने बस्ने नभए
पकाएको खान्छ, पकाउने त्यो खाना खाने एउटा तत्त्व हुन्छ, त्यो निस्किने बेलामा खाना भेटाएन भने चाहिँ ग्यास बढ्छ भनेर त्यो ग्यास्ट्रिक हुन्छ अरे। पोल्ने हो।
कति मसिनो बनायो
यो मासु छुट्टै पकाउने, यो मासु छुट्टै पकाउने, यो नानीलाई पकाइदिने बहिनीलाई, ऊ बिरामी छ त्यही भएर सादा, यो मम्मी बुवालाई। तिनवटा चारजनालाई तिनवटा तरकारी पकाउनु भयो त मम्मी। साथीहरू हामी यति मासुलाई पनि दुई तरिकाले पकाउँदैछौँ, यसलाई छुट्टै यसलाई छुट्टै। यो सादा पकाउने हो बहिनीको लागि, बहिनी बिरामी छ नि त। अनि मैले फेरि मासु खाँदैन, मलाई छुट्टै छ बोडीको तरकारी। अनि म मेरो बुवालाई फेरि मसलाहरू प्याजहरू अरू सबै हालेको, अनि बहिनीलाई फेरि अलि सादा गरेर हामी चारजना छौँ, तर तिनवटा तरकारी पाक्दैछ।
त्यति हाल्दै ल फुलबारी हालेर
म गएर कोदोको ढिँडो र मासु कस्तो छ त? मिठो छ? टोकाइ हड्डी। बिरामी मान्छे कस्तो छ नानी तरकारी मैले पकाइदिएको? अरू खानुहुन्न? त्यो त बुवा अगाइसक्नु भएछ। अरू खाएर पनि गइसक्यो सुत्न, र मम्मी र म यहाँ छौँ। अझै मम्मीले खाँदै हुनुहुन्छ, अझै मम्मीलाई पर्खिरहेको छु मैले।
मात्रै खाने सिन्का त्यही पनि भाँच्ने भने त।
म गएँ गएँ सुन्ने सुन्दा
नन्तर दुई चुल्ठी पाटेको कस्तो दामी सुहाउनु रहेछ।
I'm सुन्तली।
यहाँ ढोका लगाउनु त्यस्तै छ।
तिम्रो लागि म छु
ओहो ल साथीहरू तलदेखि माथि सुत्न आएँ हामी।
मैले खोलेको
अब यताउति गर्दाखेरि पानी परिरहेको छ बाहिर, अनि पानी परेको परे, अनि खाना पाउने बेला बाहिरभित्र गरे गरे गर्ने बाख्राहरू सार्ने गर्ने बेलामा यहाँ कपडाहरू सबै भिजिसकेको छ मेरो।
न, मैले खोलेको छु तर।
अब कपडा मैले चेन्ज गर्छु। पुरै चिसो भएको कपाल पनि अब यसलाई यत्तिकै छोडेर सुत्नु त। अनि ल साथीहरू आजको भिडियो कस्तो लाग्यो के लाग्यो, आशा गर्छु कि तपाईँहरूले मेरो भिडियो पुरा हेर्नुभएको छ भन्ने। आजको लागि भिडियो यति नै, अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.